त्यो साथीभाइहरूसँग अनि नयाँ नौलो ठाउँ घुमेर मनाउँ भन्ने सोचिरहेको। साथीहरूसँग यसो यताउता घुम्ने,
अङ्कलसँगै घुम्न जान्छु।
अनि न्यु इयरमा चाहिँ मेरो पिकनिक छ गोकर्णमा।
घरमै बसेर पढ्ने।
नयाँ वर्ष कसरी मनाउने योजनामा हुनुहुन्छ हजुर?
अब नयाँ वर्ष त अब खासै विशेष त छैन होइन, अब त्यो साथीभाइहरूसँग अनि नयाँ नौलो ठाउँ घुमेर मनाउँ भन्ने सोचिरहेको। चाहिँ यो नयाँ वर्ष भन्ने बित्तिकै चाहिँ एउटा जुन नयाँ साल होइन, नयाँ साल नयाँ आशाको साथ चाहिँ नयाँ वर्षलाई भित्राउनु पर्ने थियो होइन। त्यसमा चाहिँ के हो भने मानिसहरूले चाहिँ अब नेपाली परिप्रेक्ष्यमा हेर्ने हो भने चाहिँ मानिसहरूले नयाँ वर्ष 2083लाई भन्दा पनि अङ्ग्रेजी वर्ष 2026लाई चाहिँ पहिला भित्राइसके कि त्यो कारणले चाहिँ नयाँ वर्ष पहिलाको जस्तो हर्षमय उल्लासमय छैन। किनभने यो चाहिँ नेपाली कल्चर भन्दा पनि एउटा अङ्ग्रेजी कल्चर हुन्छ नि, त्यो चाहिँ पहिला आयो कि। त्यही भएर मानिसहरूले पहिला जस्तो अब नयाँ वर्ष भन्ने बित्तिकै चाहिँ एउटा नयाँ जोस, नयाँ जाँगर, पुराना वर्षमा छुटेका अधुरा कार्यहरूले चाहिँ होइन नयाँ वर्षमा चाहिँ पुरा गर्न सकिन्छ भन्ने एउटा आशा हुन्छ नि, त्यो चाहिँ अहिले हराउँदै गइरहेको छ क्या। किनभने यो चाहिँ अब इङ्ग्लिस कल्चर भनौँ न, मानिसहरूले अब त्यही अङ्ग्रेजी परिप्रेक्ष्यमा गयो सबै होइन, अनि सबै उताकै विदेशी परिप्रेक्ष्य नै मानिसहरूले स्वीकार गर्दै आयो क्या, त्यसलाई नै त्यो विदेशी हावाले छुँदै गयो। त्यही भएर नयाँ वर्ष चाहिँ पहिलाको जस्तो हर्षमय उल्लासमय छैन। मानिसहरूले के गर्नुपर्छ भने नयाँ वर्ष 2083लाई चाहिँ स्वागत गर्नको लागि चाहिँ भव्य तयारी गर्नु पर्यो। त्योभन्दा पहिला नै मानिसहरूले अब अङ्ग्रेजी वर्ष 2025लाई भित्राए, त्यो चाहिँ अलिक दुःख लाग्दो कुरा छ। पहिलो कुरा त जनतालाई जति काम गरे पनि हुँदैन, एउटा राम्रो काम गर्यो भने योभन्दा अझै राम्रो काम गरिदिया भए हुन्थ्यो, योभन्दा अझै बेहतर काम गरिदिया भए हुन्थ्यो भन्ने चाहिँ सबैको परिपक्ष हुन्छ, सबैको विचार त्यो आउँछ होइन। अब सरकारले अब भनेको छ नि, सरकारी अस्पतालहरूमा चाहिँ निःशुल्क रूपमा उपचार गर्ने, शिक्षाका कुराहरूलाई राम्रो प्राथमिकता दिने भनेर सरकारले नयाँ सरकारको साथै नयाँ एजेन्डाहरू जोड्दै आइरहेको छ होइन। त्यसमा पनि अब मानिसहरूलाई चाहिँ राम्रो गरेको छ, राम्रोभन्दा अझै अझै राम्रो चाहियो क्या, झन् राम्रो चाहियो होइन। त्यो कारणले चाहिँ मैले के भन्न चाहन्छु भने नयाँ सरकारले हामी त्यत्रो धेरै अपेक्षा पनि नयाँ सरकारसँग राख्न सक्दैनौँ, किनभने यो त नयाँ नयाँ हो, सबै युवाको हो, एउटा जुन अब अलि फरक किसिमको हो पहिलाको भन्दा, त्यो भएर चाहिँ नयाँ सरकारले धेरै केही गर्नु पर्दैन मेरो विचारमा चाहिँ। अब अरूलाई कस्तो लाग्छ मलाई थाहा छैन, तर मेरो विचारमा चाहिँ नयाँ सरकारले अरू धेरै गर्नु पर्दैन। यो प्रतिनिधि सभाको चुनावभन्दा अगाडि नयाँ सरकारले जुन जुन एजेन्डाहरू प्रस्तुत गरेको छ त्यो चाहिँ पूर्ण रूपमा लागू हुनु पर्यो, पूर्ण रूपमा त्यो चाहिँ पालना हुनु पर्यो।
घरमै बसेर पढ्ने।
पढ्ने योजना छ नयाँ वर्षमा?
त्यस्तै हो। अब तिम्रो? म चाहिँ फ्यामिलीसँग घुम्न जाने, अब त्यस्तो धेरै टाढा होइन, यत्तिकै नजिकै बाहिर घुम्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने। अनि अर्को वर्षको लागि चाहिँ मेनली अब पढ्ने, धेरै अब सिरियस हुनुपर्छ अर्को वर्षको लागि, त्यही हो।
अब मैले चाहिँ कसरी मनाउने विचार गरेको छु भने अब भोलिहरू सबै क्लासहरू पनि हाम्रो छुट्टी छ, अनि त्यसपछि हामी साथीहरूसँग अब त्यस्तो धेरै टाढा त होइन, साथीहरूसँग यसो यताउता घुम्ने, अब रेस्टुरेन्टतिर गएर केही केही चिजहरू खाने होइन, त्यसै नि रमाइलो गर्ने हो, साथीहरूसँग मिलेर मिलेर रमाइलो गर्ने हो, यसो यताउता घुम्न जाने हो, त्यही हो हाम्रो, त्यस्तो स्पेसल केही पनि छैन। मलाई चाहिँ के लाग्छ भने हामी विदेश जान नपरोस्, नेपालमा रोजगार होस्।
यो वर्ष त म त अब अङ्कलसँगै हुन्छु म नि, त्यही हो, अङ्कलसँगै घुम्न जान्छु।
पहिलाको जस्तै उमङ्ग छ कि छैन नयाँ वर्ष आउँदा?
अह।
छैन? किन?
किन? ठुलो भएर होला।
ठुलो भएपछि रहर अलिक कम हुँदै जान्छ र?
अँ, हुँदै हो रहेछ। मलाई त अब स्कुल कलेजहरूको चाहिँ हल्का चाँडै गरे के अरे रिजल्टहरू आएर चाहिँ भर्ना चाँडै खोल्यो भने चाहिँ ठिक हुन्छ।
नयाँ वर्ष चाहिँ अब त्यही हो, साथीहरूसँग घुमघाम गरेर होइन, त्यस्तै भनौँ न।
भोलि नै भइसक्यो नि त नयाँ वर्ष त, अब के प्लानिङ छ त, भोलि के गर्ने विचारमा हुनुहुन्छ?
होइन, हामी अहिले घुमिरह, त्यो हो, घुम्ने प्लानै हुन्छ, त्यस्तै हो, हाम्रो खास केही छैन।
मेरो चाहिँ भोलि साथीहरूसँग घुम्न जाने प्लान छ। पहिलाको जस्तो चाहिँ अब पहिला त धेरै साथीहरू थियो, अहिले त साथीहरू पनि छैन, अनि एक दुईजना छ, त्यो पनि टाढो बस्छ, त्यही भएर रमाइलो।
रमाइलो छैन है।
नयाँ वर्ष भोलि साथीहरूसँग घुम्न जाने, रमाइलो मनाउने, यस्तो यता उता गर्ने जाने, राम्रो गर्ने जस्तो लाग्छ।
राम्रै गरिदियोस् जस्तो लाग्छ।
खास म चाहिँ न्यु इयरकै लागि भनेर आएको काठमाडौँ।
8 वर्ष बाद आएको म। म चाहिँ अहिले दार्जिलिङ बस्छु छोरीलाई पढाउँदै। अनि म चाहिँ खास घुम्नुकै लागि आएको। अनि न्यु इयरमा चाहिँ मेरो पिकनिक छ गोकर्णमा, गाउँले साथीहरूसँग, त्यसकै लागि। अनि अहिले चाहिँ मेरो छोरी, उसलाई घुमाउनु लिएको।
अब नयाँ सरकार पनि भर्खरै गठन भएको छ होइन, तपाईँहरूले चाहिँ के कस्ता अपेक्षा राख्नु भएको छ, के कस्ता कार्यहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ नयाँ वर्षमा?
एकदमै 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 अपेक्षा त एकदमै ठुलो छ, किनभने जेन-जीको सरकार हामीले चाहेको सरकार आउनु भएको छ। त्यसको लागि चाहिँ एकदमै हामी सबैजना आशावादी छौँ। जहाँसम्म लाग्छ उहाँहरूले यति राम्रो काम गर्नुहुन्छ कि अबको 5-10 वर्षमा चाहिँ हामीले सोचेको भन्दा बेटर नेपाल बन्छ सायदै, सायद होइन, 100% आउने सरकारसँग चाहिँ एकदमै आशावादी हामी सबैले आशा गरेको छौँ र त्यो आशा चाहिँ पक्का पुरा हुन्छ।
अलि राम्रो भविष्य उज्जवल होस्, विकास होस्।
नयाँ नयाँ कुराहरूको विकास
अनि हाम्रो लागि सरकारले अब निःशुल्क रूपमा केही अब सहयोग होस्।